नेपाल सन् 2026मा अतिकम विकसित देशबाट स्तरोन्नति हुँदा विभिन्न क्षेत्रमा पर्न सक्ने सम्भावित असर र त्यसको न्यूनीकरणका लागि अवलम्बन गर्नुपर्ने योजनासहित सरकारले रणनीति बनाएको छ। राष्ट्रिय योजना आयोगले लामो समयको अध्ययनपछि नेपालको अतिकम विकसित मुलुकबाट स्तरोन्नति र सहज संक्रमणकालीन रणनीति Nepal LDC graduation smooth transition strategy ल्याएको हो। यसमा मुख्य गरी स्तरोन्नतिका क्रममा विभिन्न क्षेत्रमा पर्ने असर न्यूनीकरण गर्ने र स्तरोन्नति पछिको लाभ कसरी लिने भन्ने विषय समेटिएको राष्ट्रिय योजना आयोगका प्रवक्ता यमलाल भूषालले जानकारी दिए। अतिकम विकसित देशका रूपमा रहँदा नेपालले व्यापारमा छुट, विकास सहायतामा अनुदान छुट, केही छात्रवृत्ति र अन्तर्राष्ट्रिय फोरममा भाग लिन जाँदा त्यसको आर्थिक दायित्व नपर्ने लगायत सुविधा पाइरहेको छ। तर स्तरोन्नति ती सुविधा गुम्ने भएकाले त्यसबाट पर्ने प्रभावलाई कसरी कम गर्ने भन्ने उद्देश्यले रणनीति बनाइएको भूषालले बताएका छन्। स्तरोन्नतिपछि नेपाल विकासशील देशमा जाँदा त्यहाँबाट कसरी बढीभन्दा बढी फाइदा लिन सकिन्छ भन्ने बारे अध्ययन भएको भनाइ छ। नेपाल अतिकम विकसित देश एलडीसीबाट स्तरोन्नतिको चरणमा छ। मुख्यतः अन्तर्राष्ट्रिय व्यापार, विकास सहायता परिचालन लगायतका क्षेत्रमा स्तरोन्नति अघि र पछिको फरक हुनेछ। अन्तर्राष्ट्रिय व्यापार तथा विकास सहायता परिचालनसँगै शिक्षा, स्वास्थ्य, जलवायु परिवर्तन, प्रविधि हस्तान्तरण, बौद्धिक सम्पत्तिको अधिकारका क्षेत्रमा पनि स्तरोन्नतिको असर देखिनेछ। आयोगले सार्वजनिक गरेको स्मुथ ट्रान्जिसन स्ट्राटेजी प्रतिवेदन अनुसार अतिकम विकसित मुलुकबाट स्तरोन्नति भएपछि नेपालले अहिले पाइरहेका विभिन्न व्यापार सम्बन्धी सुविधा गुम्ने भएकाले निर्यातमा 4.3 प्रतिशतले गिरावट आउन सक्ने अनुमान गरिएको छ। त्यस्तै समग्र व्यापार क्षेत्रको वृद्धि दर 0.12 र समग्र आर्थिक वृद्धि दरमा 0.006 प्रतिशतले घट्ने अनुमान गरिएको छ। त्यसैगरी करिब 11,400 व्यक्ति अर्थात् कुल बेरोजगार संख्याको 0.161% बेरोजगारी स्तरोन्नतिका कारण सिर्जित हुन सक्ने अनुमान गरिएको छ। स्तरोन्नतिबाट नेपालले अहिले पाइरहेको आधिकारिक वैदेशिक सहायतामा पनि सामान्य प्रभाव पर्नेछ। यद्यपि विकास सहायताप्रति द्विपक्षीय र राजनीतिक तथा ऐतिहासिक तथा भूराजनीतिक जस्ता सम्बन्धले निर्धारण गर्ने र दात्री निकायले सम्बन्धित देशको गरिबी, बजार आकार, मानवीय आवश्यकता लगायत विषयलाई हेर्ने भएकाले ठूलो असर नपर्ने सरकारको विश्वास छ।